प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पञ्चायतकालमा गोलघरमा रहँदा चिसो भुइँमा राखेर यातना दिइएको सम्झँदै त्यही कारण आफ्नो मिर्गौला फेल भएको बताउनु भएको छ। उहाँले पेन किलर सेवन गर्दा मिर्गौला फेल भएको बताउनु भएको हो। तागतिलो खाना र औषधि अभावका कारण क्षयरोग र अल्सर भएपछि स्वास्थ्य बिग्रिँदै गएको उहाँले बताउनुभयो। मलाई क्षयरोग लाग्यो, अल्सर भयो, दुखेर असह्य हुन्छ, पेटभरि घाउ भएर भतभत पोल्छ, रगत आउँछ घाउबाट अनि पेन किलर दिन्छ। पेन किलर खाँदा खाँदा किडनी फेल नभएर के हुन्छ?
मेरो किडनी किन फेल भयो भन्दाखेरि लापरवाहीले होइन, 1.5 महिना राखेर चुटेको चुटै गर्ने, खाना केही पनि नदिएपछि अनि स्वास्थ्य कहाँबाट मेन्टेन हुन्छ? चिसो गोलघरभित्र बस्या ठाउँमा तलबाट पानी पलाउँछ अनि स्वास्थ्य कहाँबाट ठिक हुन्छ? नेल हत्कडी राखेका छ, घावै घाउ भएका छन्, धन्न त्यो फलामको नेलबाट घाउमा ठोकिएर टिटानस आदि इत्यादि भएन, संयोगको कुरा हो। कहाँबाट स्वास्थ्य राम्रो हुनु? मलाई ट्युबरक्युलोसिस लाग्यो, औषधि छैन, खाना छैन, अल्सर भयो, औषधि छैन, खाना छैन, अनि कहाँबाट स्वास्थ्य? दुखेर असह्य हुन्छ, पेटभरि घाउ भएर भतभत पोल्छ, रगत आउँछ घाउबाट, अनि पेन किलर दिन्छ। पेन किलर खाँदा खाँदा किडनी फेल नभएर के हुन्छ?